हेलो एभ्रिवान, के छ केटाकेटी हो? म चाहिँ आज फेरि जाँदैछु खोलातिर हैन, माछा मार्नु त होइन, माछा मारेको ठाउँतिर चाहिँ। दाइहरूले माछा मारिरहनु भएको छ, म चाहिँ त्यतातिर जाँदैछु है। हल्का सानोतिनो भिडियो दाइहरूले कतै माछा मार्नु भएको छ होइन, उनीहरू मारेको नमारे पनि केटाकेटीहरू के हो यार, भिडियो पनि हेर्नु छाडिदियो होइन। भिडियो हेऱ्यो भने सब्सक्राइब पनि गर्दैन, लाइक पनि गर्दैन। केटाकेटीहरू के हो है, त्यत्रो होइन दाइ मिहिनेत गरिरहेको छ उकालो ओह्रालोमा, केटाकेटीहरूलाई थाहै छैन होइन मिहिनेत भनेको कति गाह्रो हुन्छ। ल केटाकेटी हो, माछा हेर्नुपर्छ ल, तिमीहरू पनि बसिरह, म भिडियो गर्दैछु होइन। टक्क अब गएर माछा हेर्ने हो, कति मरेको छ। शान्त सुन्दर हावा चलिरहेछ, घाम पुरा लागिरहेछ है। ल केटाकेटीहरू, म चढ्दैछु, टाढो छ क्या बाटो, टाढो छ, टाढो छ क्या, उता जानुपर्छ, उता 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 पल्लो खोजा जानुपर्छ क्या, धेरै टाढो छ क्या बाटो चाहिँ। यत्रो टाढोको बाटो गइगयो केटाकेटीहरूलाई भिडियो बनाएर देखाइदियो है, गाउँघरमा कसरी माछा मारिन्छ भनेर। केटाकेटीहरू हेर्छ, सब्सक्राइब गर्दैन, लाइक गर्दैन। फेरि फेरि पनि यस्तो यस्तो भिडियोहरू हेर्नु परेन, लाइक गर, कमेन्ट गर होइन, सब्सक्राइब गर। के हो यार केटाकेटीहरू। ल केटाकेटीहरूलाई एउटा गुड न्युज ल, एउटा आइडी मसँग छ होइन युट्युबको, म यसको त्यो युट्युबको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, गएर हेर। मोनिटाइज भएको पुरा फुल छ होइन, राम्रो छ, वाच टाइमहरू सबै कम्प्लिट हुन्छ होइन, र भ्युज स्युज होइन सबै कम्प्लिट हुन्छ। त्यो चाहिँ एकदम सेलमा छ ल, कसैले किन्नु मन छ भने चाहिँ भन्ने हुन्छ होइन, कमेन्ट गरिराख, म हेर्छु होइन। सो त्यो चाहिँ मेरो एउटा आइडी सेलमा छ क्या, र अर्को पनि रेडी छ है, मोनिटाइजको लागि चाहिँ रिक्वेस्ट गरेको छु होइन। के गर्नु, पहाडमा बसेपछि यस्तै गाह्रो हुन्छ अलिअलि। यो फोन पक्रिने नभएर हात गरेर दुइटा हातले पक्रिनुपर्छ यार यसरी। अनि ल हेर्दा केटाकेटीहरू कस्तो म मिहिनेत गर्दो रहेछु त नि, दुइटा हातले फोन पक्रेर भिडियो बनाउँदा नि केटाकेटीहरू यार छैन लाइक सब्सक्राइब न कमेन्ट, के हो यार केटाकेटीहरू, अलिकति जोसियो न यार, के गर्ने हो के यसो भएन भए पनि के चाहिँ गर्नुपर्छ क्या आफूले। केटाकेटीहरू यो सपोर्ट गर न यार, यो पनि मेरो आइडीलाई मोनिटाइजसम्म पुऱ्याइदियो यार होइन। टेक्निकल आइडी पनि छ अर्को होइन, त्यसको पनि डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यो पनि गएर सब्सक्राइब गर। र दुई हातले पक्रेर भिडियो बनाउँदा नि हो के, केटाकेटीहरूको कामै छैन हाम्रो नेपालमा चाहिँ हो। साँच्चै भनेको के भएको है, सपोर्टै गर्दैन क्या नेपाल। ल केटाकेटीहरू यस्तै छ है गाउँघरहरू, यस्तै छ, भिड पाखा छ। ल हेर केटाकेटी, त्यो खोला पुग्नुपर्ने हो होइन। सो उता गएर आउँछ नि, म जुमसुम गर्दिनँ है, हात गलेको छ अलिक। र यस्तो दिलहरू छ है, त्यस्तो छ, जङ्गलै जङ्गल छ, घर भन्ने चाहिँ अलिअलि पनि छैन, कहीँ कतै छ है, आफ्नै घर देखायो। पारीतिर घरहरू छ अलिअलि है। सो देख्दैछ कि होइन केटाकेटीहरूले यार, देख्दो रहेछ। ल ठिक छ होइन केटाकेटीहरू, कुन ठाउँबाट हेर्दै हेरेको हो ल कमेन्ट गरौँ होइन, त्यो ठाउँको अवस्था कस्तो छ होइन। यहाँ चाहिँ सेन्टिस छ एकदम, किनभने यहाँनिर के भन्नु हो हुनु त्यो होइन, यो आफ्नो आफ्नो चोइस हो त्यो पनि, हुन चाहिँ आफ्नो ठाउँ आफूलाई प्यारो भन्छ, तर मलाई चाहिँ के भएको प्यारो लाग्दैन त हो केटाकेटी हो। तिमीहरूलाई प्यारो लाग्छ तिमीहरूको ठाउँ होइन केटाकेटीहरू। यसमा चाहिँ मैले यो आइडीमा चाहिँ मैले यो युट्युबमा चाहिँ धेरै भयो क्या भिडियोहरू अपलोड गरेको, आज चाहिँ गरिदिनु पर्यो भनेर मात्रै हो होइन। सो अर्कोमा चाहिँ कन्टिन्यू नै हुन्छ, तर कन्टिन्यू मतलब दिनै चाहिँ हुँदैन होइन। यसो 2 दिनको ग्यापमा हुन्छ, 2 दिनको ग्यापमा यस्तै हुन्छ होइन। र केटाकेटीहरू गएर त्यसमा अनि सब्सक्राइब हान होइन। होइन अर्को अब त्यो आइडी सेलमा छ, ल केटाकेटीहरू किन्ने भए चाहिँ तुरन्त कमेन्ट गरिहाल है, यसकै डिस्क्रिप्सनमा हालिदिन्छु त्यसको होइन, जाऊ आइडी हेर अनि यो गर कमेन्ट गर। यदि लिङ्क हालिनँ भने पनि कमेन्ट गर न, म लिङ्क तिमीहरूलाई पठाइदिइहाल्छु। अनि हेर केटाकेटीहरू मन पऱ्यो भने भन, म तिमीहरूलाई मिलाइवरी दिन्छु होइन। त्यसमा 8000 छ होइन सब्सक्राइबर, 8K छ। र वाच टाइम र भ्युज भन्छौ भने त तिमीहरूले सोचेको भन्दा पनि ओभर हुन्छ क्या। त्यसमा चाहिँ मोनिटाइज भएको छ होइन, त्यसमा अब कमै समय पनि हुन्छ, हल्का फुल्का तिमीहरूलाई साथीलाई क्रिएट गरिहाल्नु पर्दैन क्या न्यू आइडी, तिमीहरूलाई सजिलो पनि हुन्छ। तिमीहरूलाई सानो आइडी क्रिएट गर्दाखेरि तिमीहरूले हरेक सेटिङ मिलाउनु पर्छ भने चाहिँ त्यसमा चाहिँ सेटिङ पनि तिमीहरूले मिलाउनु पर्दैन क्या। जस्ट तिमीहरूले आइडीलाई भनेको चाहिँ मोनिटाइज भएको आइडीलाई चाहिँ फेरि एकदम तिमीहरूले खेल गर्नुपर्ने हुन्छ, बुलेट ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ अनिवार्य तिमीहरूको भिडियोले होइन। मोनिटाइज भएको आइडीमा यो तिमीहरूलाई यो कुरा कसैले पनि भनेको छैन होला, अहिलेसम्म मैले युट्युबमा सपोर्ट देखेको पनि छुइनँ। त्यो भिडियो ऱ्याङ्किङ, त्यो भिडियो भनेको चाहिँ मोनिटाइज गरेपछि तिमीहरूले जुन मोनिटाइज भएको आइडी हुन्छ त्यो चाहिँ अनिवार्य तिमीहरूको ऱ्याङ्किङ हुनु पर्यो, ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ त्यो भिडियोले, अनि मात्रै तिमीहरूले मनी पाउँछौ क्या। यदि तिमीहरूको ऱ्याङ्किङ गरेन भने चाहिँ त्यो तिमीहरूको कुनै कामको भिडियो हुँदैन होइन। त्यो सो तिमीहरूको भिडियो त रहिरहन्छ, तर तिमीहरूले त्यो भिडियो चाहिँ डिलिट हान्नु भएन। फेरि तिमीहरूको मोनिटाइज भएपछि पनि तिमीहरूको भ्युज वाच टाइम अब आएन भने पनि, लाइक आएन भने पनि तिमीहरूले त्यो भिडियोलाई चाहिँ डिलिट हानेर अरू भिडियो अपलोड गर्छु अझ त्यसलाई नै मजाले एडिट गरेर कन्टेन्ट राम्रो राम्रो बनाएर चाहिँ अपलोड गर्छु भन्यौ भने पनि त्यो हुँदैन, त्यो तिमीहरूले गर्नु पर्दैन, पाउँदैनौ, त्यो मिल्दैन क्या, युट्युबले दिँदैन। जब तिमीहरूले भिडियो अपलोड गरिसक्यौ त्यो भिडियो तिमीहरूले डिलिट हान्नै भएन। त्यो हाल्यौ कि तिमीहरूको भ्युज एकदम डाउनको डाउन हुन्छ जहिले पनि, र लाइक पनि डाउनको डाउन हुन्छ, वाच टाइम पनि तिमीहरूको डाउन हुन्छ। तिमीहरूकोमा मानिलिउँ ल अहिले मेरो भनेको त्यस्तै 3 लाखको हाराहारी छ वाच टाइम, अब भ्युजको त कुरै नगरौँ होइन, भ्युज त। अनि अब त्यो तिमीहरूले एकचोटि होइन त्यो आइडीमा टक्क अपलोड गरेर त्यसमा भ्युज आएन तिमीहरूको, ल 50-60 भ्युज आयो अरे, र तिमीहरूको 50-60 आयो भने तिमीहरूको भिडियोले, किनभने तिमीहरूको त्यो मोनिटाइज नभएको आइडीमा मात्रै ऱ्याङ्किङ गर्छ, मोनिटाइज भएको आइडीमा ऱ्याङ्किङ गर्दैन। तिमीहरूको कम्तीमा पनि 300, 400, 500 त्यस्तो लिमिट हुन्छ क्या, स्टेप स्टेप वाइज हुन्छ, त्यस्तो पुग्नुपर्छ अनि मात्रै ऱ्याङ्किङ गर्छ। र तिमीहरूको त्यति गरेर ल 50 गरेर त्यसले भ्युज आयो त्यो भिडियोमा, त्यो भिडियोलाई तिमीहरूले डिलिट हान्यो र तिमीहरूले फेरि त्यो भिडियोलाई तिमीहरूको ग्यालेरीमा छ, त्यो तिमीहरूले कन्टेन्ट राम्रो बनायो, एडिट गर्यो, एकदम प्रोफेसनल राम्रो बनायो, तर त्यो भिडियो तिमीहरूले अपलोड गर्यौ नि त तिमीहरूको त्यो भिडियो चाहिँ युट्युबले अलरेडी डिलिट हानिदिन्छ क्या, तिमीहरूको देखाउँदैन क्या। त्यो तिमीहरूको अपलोड हुनु साथै नै त्यो तिमीहरूको चाहिँ भिडियो हुँदैन, रहे पनि तिमीहरूले देखे पनि त्यो भ्युवर्सहरूकोमा जाँदैन क्या, भ्युवर्स आउँदैन र लाइक कमेन्ट वाच टाइम हुँदैन क्या, त्यसमा त्यो गनिँदैन। र तिमीहरूको अब 17-18 हजार वाच टाइम छ भने तिमीहरूको त्यो एउटा भिडियो युट्युबले डिलिट हानिदियो भने तिमीहरूको 100सम्म घट्नु सक्छ। 100 वाच टाइम घट्यो भने तिमीहरूको भोलिपल्ट 15, 20, 25, 30 गर्दै घट्दै जान्छ, दिनै घट्दै जान्छ क्या तिमीहरूको। र तिमीहरूले 5-6 दिनसम्म पनि एउटा राम्रो कन्टेन्टको भिडियो बनाएर युट्युबमा फर युमा चल्ने खालको भिडियो बनाउनु सकेनौ भने तिमीहरूको वाच टाइम जिरो हुन्छ र तिमीहरूको त्यो मोनिटाइज भएको आइडी पनि लक हुन्छ क्या, त्यस्तो। र तिमीहरूले त्यो चाहिँ गर्नु भएन गलत कामहरू चाहिँ एकदम सही छ है। र तिमीहरूले अब गेमिङको भिडियो बनाएर अब भ्लगको उमा आइडीमा अथवा पिपल भ्लग हुन्छ होइन, गेमिङ हुन्छ, फुनी भिडियोहरूमा तिमीहरूले चाहिँ गेमिङ भिडियो अपलोड गर्यो भने त्यो फेरि तिमीहरूको हुँदैन, त्यो पनि तिमीहरूको रङ नै हुन्छ। भ्लगमा तिमीहरूले भ्लगै हाल्नु पऱ्यो, गेमिङमा गेमिङ चुज गर्नु पऱ्यो क्या, तिमीहरूले चाहिँ चुज गरेर हाल्नुपर्ने हुन्छ। ल फाइनली बाँकी कुरा म तिमीहरूलाई भन्छु पछिको भिडियोमा। अहिले चाहिँ म खोला आइपुगेको छु। ल हेर है केटाकेटी, ल केटाकेटी हो होइन, फाइनली म चाहिँ यहाँ आइपुगेको छु। हेर्न सक्छौ खोला छ है, रोमाञ्च छ, मजा छ। यो खोलामा माछा पाइन्छ होइन। अब यता माछा मरेको छ, यसरी मार्नुपर्छ केटाकेटी। माछा कसरी मार्ने थुनेको छ, म तिमीहरूलाई देखाउँछु अहिले। केटाकेटी हो इन्जोय गर, इन्जोय गर्दा गर्दै एउटा सब्सक्राइब पनि हान, एक लाइक पनि हान, एक कमेन्ट हान होइन। यस्तै छ केटाकेटी हो। त्यो भिडियो इन हुने बेला भइसक्यो है। लाइक र सब्सक्राइब गरिहाल त बराबर। ल यो फेरि अर्कै खोला केटाकेटी हो। यो चाहिँ मलाबुक उता पिखुवा। अब यहाँ आउँछ माछा। के हो के हो, एउटा पनि आएछ त अनि। मुडा बोक्नु जानु छोडेर कहाँ आएको त खोला? खोइ कति मर भाउ चाहिँ त फर्काउनु त। यत्तेरिका हो, अहिलेसम्म एक पावा पनि निकालेको छैन यार। के मार्या के मार्या यार माछा। हेर केटाकेटी हो, यसरी मार्नुपर्छ माछा चाहिँ टक्क गरेर सट हेर है, हातमा भुटिहाल्यो। धनुराम दाइ छ यो मुनिको ठुलो। ल केटाकेटी हो, यसरी माछा मार्नुपर्छ। देख्यौ नि तिमीहरूले माछा कसरी मार्ने भनेर। यो त अझै मारेको होइन, पानी यता आएर छ, त्यो फाइनली यता छ पानी कटाएको है। यसरी छुनेर चाहिँ मार्नुपर्छ क्या, मेहनत धेरै लाग्छ, माटो हाल्नुपर्छ यसरी उता उता खटाएर यो त मारेको है। उता छ खोला, यता माथि आएर नि आएको छ। ल धेरैजना हुनुहुन्छ। यो छैन कुर, यो ठुलो ढुङ्गा पुरिएछ। माछा छैन त्यसो भने, भनेपछि माछा खासै छैन यहाँ। बस्ने नै यो ढुङ्गा थियो त मेन पहिला। अनि ओ दाजु खोइ माछा बिहान बिहानै आएर अनि फ्याँक फ्याँक केटा फ्याँक। छ भने चाहिँ यहाँ होला। उताको कुर बुच्चेको रहेछ, माछा बस्ने ठाउँै छैन रहेछ नि यहाँ त नि। यो ढुङ्गा पहिला थियो क्या त्यो हामीले निकाल्दाखेरि चाहिँ।
हात नलाउनु है, माछा आउँदैछ। फ्याल्नु फेरि त्योबाट पानी फ्याल्नु। पाले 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 पाले। बाइक फ्याल्नु रे।
होइन, यहाँ
आउँदैछ।
नगर न, होइन होइन, जाओस् न। ए,
आउँदैछ आउँदैछ माछा आउँदैछ।
फाल्नु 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 फाल्नु।
ल ल ल भुटुटु भुटुटु,
ओइ ओइ आयो।
अलिक ठुलो ठुलो निकालौँ त, हेर्नु पनि मजा होस्।
फाल्नु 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 सबले फाल्नु। आयो आयो। छिटो छिटो हेर्ने। ल धरेको मुख बनाऊ है। बनाएको।
ल यस्तो साथीहरू माछा मार्ने तरिका केटाकेटी हो। पानी फाल्नुपर्छ अनि मार्नुपर्छ,
उतापट्टि जानु
खोलिनेमा खोलिने, नखोलिने फालिने।
उतापट्टि जाँदैछ भने त उता हो त्यो हात लगाउनु त। उतापट्टि गर।
माछै नदेखिने रहेछ नि यो। ल केटाकेटी हो, आजको लागि भिडियो यति नै है। अब भिडियो धेरै लामो पनि भएछ, यस्तो यस्तो कुरा गर्दै आउँदा आउँदा। ल केटाकेटी हो, ल लाइक सब्सक्राइब गर है। आजको लागि ल यति नै भिडियो। ल बाई, टाटा। आजको लागि चाहिँ अर्को भिडियोमा भेटौँला फेरि।